नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत अल्कलाइन अर्थ मेटल्सको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी केमिस्ट्री अफ मेटल्स अन्तर्गतको अल्कलाइन अर्थ मेटल्सको बारेमा छलफल गर्छौँ र यसमा पहिला सुरु अल्कलाइन अर्थ मेटल्स भनेको के हो त्यसको बारेमा छलफल गर्छौँ र यसै गरी अल्कलाइन अर्थ मेटलको चाहिँ प्रपर्टिजको बारेमा पनि छलफल गर्छौँ। प्रपर्टिजमा चाहिँ हाम्रो फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिजको बारेमा कुरा गर्छौँ। हाम्रो मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने यो अल्कलाइन अर्थ मेटल भनेको चाहिँ ग्रुप 2 को मेटलहरू हो। सो ग्रुप 2 मा पर्छ मोडर्न पिरियडिक टेबलमा र यसरी यसको ग्रुप हेर्ने हो भने चाहिँ हाम्रो beryllium, magnesium, calcium, strontium, barium र रेडियम यो छवटा मेटलहरू पर्छ। र यो मेटलहरूलाई बेरिलियम, म्याग्नेजियमहरूलाई किन अल्कलाइन अर्थ मेटल भनियो त भन्दाखेरि because यो अल्कलाइन मेटल भन्नुको कारण चाहिँ कस्तो भन्दा यो बेरिलियम म्याग्नेजियमले चाहिँ वाटरसँग रियाक्ट गर्यो भने अल्काली फर्म गर्छ, त्यही भएर अल्कलाइन अर्थ मेटल भनिएको हो। जस्तो मानौ म्याग्नेजियम छ भने म्याग्नेजियमलाई यदि वाटरसँग रियाक्ट गराउने हो भने यसले बनाउँछ म्याग्नेजियम हाइड्रोक्साइड र साइडमा हाइड्रोजन रिलिज हुन्छ। सो यो रियाक्सनमा हेर्ने हो भने चाहिँ म्याग्नेजियमले वाटरसँग रियाक्ट गरेर जुन यो अल्काली फर्म गरिरहेको छ म्याग्नेजियम हाइड्रोक्साइड, यसरी नै क्याल्सियम स्ट्रोन्सियमले पनि वाटरसँग रियाक्ट गर्यो भने अल्काली नै फर्म गर्छ, त्यसकारण यिनीहरूलाई अल्कलाइन मेटल भनिएको। अल्कलाइनसँगै अर्थ चाहिँ किन जोडियो भन्दाखेरि because यिनीहरू चाहिँ यो म्याग्नेजियम क्याल्सियमहरू सबै अक्साइडको फर्ममा प्रेजेन्ट हुन्छ, कहाँ त इन अर्थ सर्फेस। अर्थ सर्फेसमा चाहिँ यसरी अक्साइडको फर्ममा पाइने भएको भएर यसलाई चाहिँ अल्कलाइन अर्थ मेटल भनेको हो। प्लस यो अर्थ भन्ने बित्तिकै यस्ता मेटलहरूले चाहिँ एकदमै हाई टेम्परेचर पनि विथस्ट्यान्ड गर्न सक्छ, हाई टेम्परेचर पनि खप्न सक्ने भएको भएर चाहिँ यसको अक्साइडहरू अर्थ सर्फेसमा पनि पाइने भएको भएर ओभरअलमा यसलाई अल्कलाइन अर्थ मेटल भनेको हो। सो अब why is beryllium or why is magnesium called as alkaline earth metal भन्यो भने के हुन्छ त? Alkaline earth metals are called so, यिनीहरूलाई अल्कलाइन अर्थ मेटल्स किन भनिँदो रहेछ? Because एउटा चाहिँ they form alkali when reacted with water and अर्को रिजन चाहिँ के हो त? They are present as oxides on earth surface, जसले एकदमै हाई टेम्परेचर विथस्ट्यान्ड गर्न सक्छ। अब अल्कलाइन अर्थ मेटल्सको फिजिकल प्रपर्टिजको बारेमा छलफल गर्छौँ। पहिला कुरा गरौँ स्टेटको बारेमा। स्टेटको कुरा गर्ने हो भने यो अल्कलाइन अर्थ मेटलहरू पनि कम्पेरिटिभली सफ्ट नै हुन्छन्, किन भन्दाखेरि due to weak metallic bonding. Metallic bond चाहिँ एकदमै विक हुन्छ अल्काली मेटलको जस्तै, त्यही भएर चाहिँ यसमा पनि यो अल्कलाइन अर्थ मेटल्सहरूको नेचर सफ्ट हुन्छ। So soft due to weak metallic bonding but harder than alkali metal. अब हामीले अल्काली मेटलसँग कम्पेयर गर्ने हो भने चाहिँ अल्काली मेटल भन्दा चाहिँ हार्ड हुने भयो, तर कम्पेरिटिभली अरू मेटलहरूको तुलनामा चाहिँ फेरि यो सफ्ट हुन्छ। अब अल्काली मेटलको चाहिँ किन अझै सफ्ट भयो त? किनभने यसको मेटालिक बोन्डिङ अझै विक हुन्छ। त्यस्तै गरी एटोमिक साइजको कुरा गरौँ। जेनरली अब यो अल्कलाइन अर्थ मेटलहरू ग्रुप 2 को मेटल भइसकेपछि हाम्रो ग्रुप 1 2 गर्दै फर्दर जाने हो। सो ग्रुप 2 को मेटल भएको भएर यिनीहरूको एटोमिक साइज चाहिँ कम्पेरिटिभली लार्जर नै हुन्छ। So larger in size but अब अल्काली मेटलसँग कम्पेयर गर्ने हो भने चाहिँ smaller than alkali metal due to greater nuclear charge. यो भन्न खोजेको के भन्दा जस्तो हामीले सोडियम र म्याग्नेजियम लिने हो भने sodium alkali metal, magnesium alkaline earth metal हो। यसमा सोडियमको न्युक्लियर चार्ज हुन्छ +11, म्याग्नेजियमको हुन्छ +12। सो यस्तो हेर्दाखेरि हाम्रो म्याग्नेजियमको न्युक्लियर चार्ज चाहिँ धेरै छ। न्युक्लियर चार्ज धेरै भइसकेपछि म्याग्नेजियमको न्युक्लियसले चाहिँ त्यसको आउटरमोस्ट इलेक्ट्रोनलाई एकदम टाइटली होल्ड गरेर राख्छ। भन्नुको मतलब इलेक्ट्रोनलाई आफूतिर न्युक्लियसले पुल गर्नु भनेको त के हो त? एटोमिक साइज घट्नु हो। त्यस कारणले गर्दाखेरि अल्काली मेटलको भन्दा चाहिँ एटोमिक साइज सानो हुन्छ। यो भयो अक्रस the period हैन। हामी लेफ्ट टु राइट जाँदा चाहिँ यस्तो देखिन्छ भने अब टप टु बटम जाँदा चाहिँ के हुन्छ त? यसरी टप टु बटम हामी बेरिलियम पछि म्याग्नेजियम क्याल्सियममा जाने हो भने यसरी टप टु बटम आउँदाखेरि चाहिँ हाम्रो एटोमिक साइज फेरि के हुँदै आउँछ? बढ्दै आउँछ। So down the group atomic size increases. यो किन हुन्छ त? Due to addition of electron in new shell. जस्तो हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने बेरिलियमको हुन्छ 1s2 2s2। त्यस्तै गरी म्याग्नेजियमको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त? 3s2।
क्याल्सियमको 4s2। यसरी आउटरमोस्ट इलेक्ट्रोन हेर्ने भने बेरिलियमको आउटरमोस्ट सेल 2 छ, म्याग्नेजियमको 3 छ, क्याल्सियमको 4 छ भने चाहिँ यसरी एटोमिक सेल त बढ्दैछ हैन। यसरी जति जति सेल बढ्यो त्यति त्यति नै हाम्रो एटोमिक साइज ठुलो हुने हो। त्यस्तै गरी थर्ड पोइन्ट छ आयोनाइजेसन एनर्जी। जस्तो आयोनाइजेसन एनर्जी भनेको आउटरमोस्ट इलेक्ट्रोनलाई, यसो आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई रिमुभ गर्नलाई चाहिने एनर्जी हो है। अब सिन्स हाम्रो चाहिँ यो अल्कलाइन अर्थ मेटलहरूमा पनि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, त्यो भइसकेपछि यिनीहरूलाई अक्टेट बनाउनलाई जस्ट दुईवटा इलेक्ट्रोनहरूलाई डोनेट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसको आयोनाइजेसन एनर्जी चाहिँ कम्पेरिटिभली लो नै हुन्छ है। तर हामीले फेरि फर्स्ट आयोनाइजेसन एनर्जी र सेकेन्ड आयोनाइजेसन एनर्जीमा कम्पेयर गर्छौँ भने चाहिँ फर्स्ट आयोनाइजेसन एनर्जी चाहिँ लो हुन्छ, low first ionization energy. First इलेक्ट्रोनलाई remove गर्न चाहिने एनर्जीलाई फर्स्ट आयोनाइजेसन एनर्जी भन्छ, त्यसै गरी सेकेन्ड इलेक्ट्रोनलाई रिमुभ गर्न चाहिने एनर्जीलाई सेकेन्ड आयोनाइजेसन एनर्जी भन्छ। सो म्याग्नेजियमकै कुरा गरौँ भने पनि हाम्रो यसमा म्याग्नेजियममा दुईवटा हुन्छ इलेक्ट्रोन आउटरमोस्ट सेलमा। अब जस्तो एउटा इलेक्ट्रोन म्याग्नेजियमबाट निकाल्ने बित्तिकै म्याग्नेजियम त यसरी एमजी प्लस म्याग्नेजियम आयनमा कन्भर्ट हुन्छ भनेपछि यो म्याग्नेजियम आयनबाट चाहिँ इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ, किनभने हाम्रो नम्बर अफ इलेक्ट्रोन घटे तापनि न्युक्लियर चार्ज त उति नै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि हाम्रो यहाँ फर्स्ट आयोनाइजेसन एनर्जी भन्दा सेकेन्ड आयोनाइजेसन एनर्जी जहिले पनि धेरै हुन्छ। र अल्काली मेटलसँग कम्पेयर गर्ने हो भने चाहिँ हाम्रो हाई हुन्छ यसको ionization energy, but higher than of alkali metal. Alkali मेटलसँग त सिम्पल कुरा छ है। जस्तो हामीलाई अल्काली मेटल्समा हेऱ्यो भने एउटा इलेक्ट्रोन हुन्छ आउटरमोस्ट सेलमा, अल्कलाइन अर्थ मेटलको दुईवटा हुन्छ भने चाहिँ अभियसली एउटा इलेक्ट्रोन रिमुभ गर्न दुईवटा भन्दा सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि जति इलेक्ट्रोन रिमुभ गर्न सजिलो भयो त्यति आयोनाइजेसन एनर्जीको भ्यालु कम हुन्छ। त्यस कारणले गर्दाखेरि अल्काली मेटलको भन्दा चाहिँ अल्कलाइन अर्थ मेटलको आयोनाइजेसन एनर्जी is higher. त्यसै गरी फोर्थ पोइन्ट छ melting point and boiling point. अब सिन्स यिनीहरूको मेटालिक बोन्डिङ विक हुन्छ अल्कलाइन अर्थ मेटलको, त्यस कारणले गर्दाखेरि विक भयो भने त्यसको बोन्डलाई ब्रेक गर्न सजिलो हुन्छ। सजिलो हुने बित्तिकै हाम्रो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट पनि लो हुने भयो। त्यस कारण यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ लो नै हुन्छ, तर अल्काली मेटलभन्दा चाहिँ high, but higher than of alkali metals. किन त? किनभने अल्काली मेटल्सको मेटालिक बोन्डिङ अझै बढी विक हुन्छ। त्यस्तै गरी डेन्सिटी हेरौँ। डेन्सिटी पनि सेम कुरा है, यसमा पनि डेन्सिटी हेऱ्यो भने हाम्रो लो नै हुन्छ कम्पेरिटिभली डेन्सिटी, तर अल्काली मेटलको भन्दा चाहिँ हायर हुन्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि हाम्रो एटोमिक साइज सानो छ नि त डेन्सिटीको। यो अल्कलाइन अर्थ मेटलहरूको atomic size is smaller, atomic size सानो हुने बित्तिकै के हुन्छ त हाम्रो डेन्सिटी त हाई हुने भइहाल्यो। त्यस्तै गरी अर्को पोइन्ट छ इलेक्ट्रोनेगेटिभिटी। सो इलेक्ट्रोनेगेटिभ भनेको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हो, तर यिनीहरूमा इलेक्ट्रोन गेन भन्दा पनि इलेक्ट्रोन डोनेट गर्ने टेन्डेन्सी आयो हुन्छ। त्यही भएर इलेक्ट्रोनेगेटिभिटी हेऱ्यो भने यो लो नै हुन्छ, एटोमिक साइज ठुलो भएको भएर, त्यही भएर so they are highly electropositive. तर फेरि अल्काली मेटलसँग कम्पेयर गर्यो भने चाहिँ इलेक्ट्रोपोजिटिभिटी चाहिँ अल्काली मेटलको भन्दा चाहिँ लो हुन्छ। त्यसै गरी सेभेन्थ पोइन्ट छ कन्डक्टिभिटी। यो अल्कलाइन अर्थ मेटलहरू they are excellent conductor of heat and electricity. यो चाहिँ किन भन्दाखेरि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ अनि त्यो चाहिँ इजिली रिमुभ गर्न पनि मिल्छ भनेपछि त्यो इलेक्ट्रोनहरू एकदमै मोबाइल हुन्छ अनि इजिली मुभ गर्न सक्ने इलेक्ट्रोन हुने बित्तिकै त्यसले कन्डक्टरको काम गर्न सक्छ। त्यस्तै गरी अर्को छ फ्लेम कलर। अल्काली मेटलले जस्तो यिनीहरूले पनि क्यारेक्टरिस्टिक कलर चाहिँ दिन सक्छ बन्सन फ्लेममा, तर बेरिलियम र म्याग्नेजियम बाहेक। So they impart characteristic colour in Bunsen flame except beryllium and magnesium. जस्तो यसमा क्याल्सियमको हेऱ्यो भने ब्रिक रेड कलरको फ्लेम बल्छ, स्ट्रोन्सियमको हेऱ्यो भने क्रिम्सन रेडको कलर बल्छ, ब्यारियमको हेऱ्यो भने एप्पल ग्रिन कलरको बल्छ। सो यसरी फ्लेम टेस्ट पनि बेरिलियम र म्याग्नेजियम बाहेक अरू अल्कलाइन अर्थ मेटलहरूले मजाले देखाउँछ। अब बोन्डको कुरा गर्ने हो भने चाहिँ अब सिन्स यो मेटल हो, मेटलले प्रायः जस्तो नन मेटलसँग बनाउने बोन्ड भनेको आयोनिक बोन्ड हो, त्यही भएर नेचर अफ बोन्ड भन्यो भने चाहिँ हाम्रो यो अल्कलाइन अर्थ मेटलहरूले आयोनिक बोन्ड बनाउँछ। अब केमिकल प्रपर्टिजको बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला छ एक्सन विथ एयर। जस्तो अल्कलाइन अर्थ मेटल पनि पहिला चाहिँ अलिकति साइनिङ नेचरकै हुन्छ, तर एयरमा एक्सपोज हुने बित्तिकै चाहिँ त्यो अक्सिजनले गर्दाखेरि अक्सिडेसन हुन्छ र त्यसको साइनिङ नेचर चाहिँ बिस्तारै टार्निस हुन्छ। सो एयरको कुरा गर्दा चाहिँ shining nature Gets tarnished when exposed to air. Air भन्नाले अक्सिजन बुझिन्छ। अब यदि अक्सिजनसँग बर्न गरिदिने हो भने चाहिँ यसले फेरि अक्साइड फर्म गर्छ। जस्तो म्याग्नेजियम छ भने यसलाई अक्सिजनसँग हामीले बर्न गरिदिने हो भने यसले म्याग्नेजियम अक्साइड बनाउँछ, MgO। यसलाई ब्यालेन्स गरौँ। त्यस्तै गरी क्याल्सियम हो भने फेरि अक्सिजनसँग रियाक्ट गरेर यसले बनाउँछ क्याल्सियम अक्साइड, यसलाई पनि ब्यालेन्स गरौँ। त्यसै गरी सेकेन्डमा छ एक्सन विथ वाटर। यो केसमा चाहिँ हाम्रो बेरिलियमले वाटरसँग रियाक्ट गर्दैन, Beryllium does not react with water भने म्याग्नेजियम जुन छ म्याग्नेजियमले चाहिँ रियाक्सन गर्छ वाटरसँग, तर त्यो वाटर चाहिँ के हुनुपर्छ त? हट वाटर हुनुपर्छ। हट वाटर भयो भने म्याग्नेजियमले यसरी म्याग्नेजियम हाइड्रोक्साइड अल्काली बनाउँछ र हाइड्रोजन ग्यास रिलिज हुन्छ। त्यस्तै गरी क्याल्सियम हो भने क्याल्सियमले पनि वाटरसँग रियाक्ट गर्छ, तर क्याल्सियमको लागि हट वाटर चाहिँदैन, कोल्ड वाटरसँगै पनि रियाक्सन गर्छ र यसले बनाउँछ क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास रिलिज गर्छ। यसरी अल्कलाइन अर्थ मेटलले चाहिँ वाटरसँग रियाक्ट गर्यो भने बनाउने के के हो त भन्दा एउटा चाहिँ हाइड्रोक्साइड बनाउँछ, मेटलको हाइड्रोक्साइड भएकोले यसलाई मेटालिक हाइड्रोक्साइड्स भन्न मिल्छ, एन्ड लिबरेट कुन ग्यास? Hydrogen gas. त्यस्तै गरी ब्यारियम छ भने ब्यारियमले पनि कोल्ड वाटरसँगै रियाक्सन गर्छ। त्यस्तै गरी थर्डमा छ एक्सन विथ हाइड्रोजन। हाइड्रोजनसँगको रियाक्सन हेर्ने हो भने सिम्पली म्याग्नेजियम छ भने त्यसले हाइड्रोजनसँग रियाक्ट गर्छ, तर एलिभेटेड टेम्परेचर हुनुपर्छ, त्यसरी चाहिँ बनाउँछ म्याग्नेजियम हाइड्राइड MgH2। त्यस्तै गरी क्याल्सियम छ भने पनि हाइड्रोजनसँग रियाक्ट गर्छ र बनाउँछ क्याल्सियम हाइड्राइड। सो यसरी हाइड्रोजनसँग रियाक्सन गरेर चाहिँ हाइड्राइड्सहरू फर्म गर्दो रहेछ, मेटल हाइड्राइड्सहरू। त्यस्तै गरी फोर्थमा छ एक्सन विथ नाइट्रोजन। सिम्पली यसैमा म्याग्नेजियम छ र नाइट्रोजन छ भने यसले बनाउने भनेको म्याग्नेजियम नाइट्राइड नै हो, Mg3N2। यो नाइट्राइडको ब्यालेन्स चाहिँ 3 हुने भएको भएर Mg3N2 भएको। यसरी नाइट्रोजनसँग रियाक्सन गर्यो भने चाहिँ हाम्रो नाइट्राइड्सहरू फर्म हुन्छ, मेटल नाइट्राइड्सहरू। तर यसमा पनि हाम्रो बेरिलियमले चाहिँ रियाक्सन गर्दैन, so this is except beryllium. त्यसै गरी हाइड्राइड पनि बेरिलियमले बनाउँदैन। यो हाइड्राइड र नाइट्राइड दुवैटै बनाउने भनेको बेरिलियम बाहेकको अल्कलाइन अर्थ मेटलले हो। त्यस्तै गरी छ action with halogen or simply action with non metals भनौँ, नन मेटल्समा सबै पर्छ। सो नन मेटल्स मध्येमा पनि यदि सपोज मानौँ क्याल्सियम लियौँ र त्यसमा ह्यालोजन छ, क्लोरिन छ भने चाहिँ त्यसले बनाउँछ क्याल्सियम क्लोराइड। त्यस्तै गरी क्याल्सियम नै छ तर सल्फर छ भने त्यसले बनाउँछ क्याल्सियम सल्फाइड। त्यस्तै गरी क्याल्सियम नै छ तर फस्फरस छ भने त्यतिखेर बनाउँछ क्याल्सियम फस्फाइड। सिम्पली हामीले भ्यालेन्सी हेर्ने हो। अब यसमा क्लोरिनको भ्यालेन्सी 1 हुन्छ, सल्फरको भ्यालेन्सी 2 हुन्छ, फस्फरसको भ्यालेन्सी 3 हुन्छ, त्यही अनुसार यो कम्पाउन्डहरू फर्म भएको। जस ह्यालोजनहरू छ भने चाहिँ ह्यालाइड्स बनाउने भयो, सल्फरसँग रियाक्सन गरेर सल्फाइड्स बनाउने भयो र फस्फरससँग रियाक्ट गरेर चाहिँ फोस्फाइड्स बनाउने भयो। यसरी अल्कलाइन अर्थ मेटल्सहरू चाहिँ एकदमै हाइली रियाक्टिभ हुन्छन् र यिनीहरूले चाहिँ थुप्रै खालको रियाक्सन्सहरू सो गर्न सक्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, Why are alkaline earth metals called so? The ionization energy of magnesium is greater than that of sodium. Give reason. What happens when calcium reacts with nitrogen? Water. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।